नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदन सुचारु हुनेबारे अनविज्ञता प्रकट गर्नुभएको छ। बिहिबार सिंहदरबारमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले संसद सुचारु हुने वा नहुने भन्ने बारे आफू अनभिज्ञ रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले अब प्रतिपक्ष दलहरूको बैठक बसेर यसबारे निर्णय गरिने बताउनुभयो।
सदनको बारेमा छलफल हो। अहिले फेरि हामी प्रतिपक्षको बैठक बस्दैछौँ। अहिले गएर आइसिसीमा त्यहाँ प्रतिपक्षको बैठक बसिसकेपछि थाहा हुन्छ अनि के गर्ने भन्ने।
बैठकपछि मात्रै सदन सुचारु हुने वा अवरोध कायमै रहने भन्ने टुङ्गो लाग्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदको अवरोध हटाउन बीचको उपाय खोज्नुपर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटका क्रममा उहाँले सदनको अवरोध हटाउन कुनै न कुनै उपाय निकाल्नुपर्ने बताउनुभयो। उहाँले छिट्टै कुनै न कुनै उपाय निकालिने विश्वास व्यक्त गर्नुभयो। अख्तियारको मुद्दाबारे सञ्चारकर्मीले गरेको प्रश्नमा अध्यक्ष प्रचण्डले यसबारेमा प्रधानमन्त्रीले नै बोलिसक्नु भएको बताउनुभयो।
अब कुनै न कुनै उपाय निकाल्नुपर्छ भन्ने कुरामा नै अब बिचको उपाय कोसिस गर्ने भन्ने कुरा छ।
यो अख्तियारको भूमिकालाई पनि कसरी हेरिरहनु भएको छ हजुरहरूले?
अब अख्तियारको त अब प्रधानमन्त्रीकै कुरा आइसकेको छ।
अच्छा।
आज।
हस्।